जनकपुरको फ्यानसँग छौँ होइन, जनकपुरले आज जितेको छ, तपाईँहरूलाई कस्तो फिल भइरहेको छ?
धेरै घमण्ड भइसकेको थियो, घमण्ड भएको थियो यतिकै।
एकदम धेरै घमण्ड भइसकेको थियो दुईटा म्याच जितेर।
धन्यवाद भन्छु म मिलन दाईलाई, यति रन बनाएर हामीहरूलाई मतलब जनकपुरको टिमलाई यति अगाडि लगेर त्यो फाइनल जिताउनु भएको धन्यवाद मिलन दादा।
हिजो भन्दै थियो कि जनकपुरलाई पेल्यो भनेर,
सुदूरलाई पेल्यो भने जनकपुरको जित मात्र होइन, नेपाल क्रिकेटको जित हो। नेपाल क्रिकेट धेरै अगाडि बढ्छ। सबसे खुसी के लागेको छ भने हाम्रो मिथिलाले जितेको छ, सीता मैयाको स्थानले जितेको छ।
जस्तो अस्ति भन्नुभएको थियो नि त, एकजना हाम्रो साथीले भन्नुभएको थियो कि जनकपुरकै समर्थकले भन्नुभएको थियो कि आज जितेर ट्रफी जानकी मन्दिरमा देखाउँछ भनेर। अहिले त्यो कुरा सत्य भएको छ र हामी चाँडै त्यो हेर्नेछौँ। जय जानकी मन्दिर।
नानीको नाम के हो?
मेरो नाम मनोज लाल हो।
हो, सो नानीलाई आजको गेम कस्तो लाग्यो?
मलाई गेम राम्रो लाग्यो।
राम्रो लाग्यो। जनकपुरको सपोर्ट गरिरहेको थियौ? तिम्रो फेभरेट खेलाडीको अनिल दादा त्यो असिफ?
अनिल दादा।
अनिल दादा हो, एकदम मनपर्छ। दादालाई के भन्न चाहन्छु आजको गेममा?
योभन्दा धेरै धेरै राम्रो।
सही, लाइक गरिदियो, लाइक गरिदियो, क्यामेरा हेरेर लाइक गरिदियो, फोनमा हेरेर लाइक गरिदियो त। सही हो, thank you so much. So hello, तपाईँलाई स्वागत छ हाम्रो यो इन्टरभ्यूमा, हुन्छ नि।
Thank you.
So हजुरले हुन्छ नि आज सुदूरपश्चिममा सपोर्ट गर्न आउनु भएको थियो हुन्छ नि, तपाईँ ओभरअली सुदूरपश्चिमको गेम कस्तो लाग्यो तपाईँलाई?
ओभरअल एकदमै राम्रो थियो। दुईवटा गेम हारेको थियो, दुईवटामा पनि यो परेछ क्या। दुईचोटि जितिसक्यो होइन जनकपुरलाई, लास्टमा हार्यो। लक।
तपाईँलाई आजको गेमको टर्निङ पोइन्ट हुन्छ नि, कुन मोमेन्टमा चाहिँ हाम्रो हुन्छ नि जनकपुर जिते जस्तो लाग्छ तपाईँलाई?
अलिक फिल्डिङमा चाहिँ अलिक विक भयो कि, फिल्डिङमा चाहिँ अलिक भन्नाले प्लेयरहरूले विक नै गरे जस्तै लाग्यो मलाई चाहिँ है। त्यति नै हो।
सो तपाईँ कसको फ्यान हुनुहुन्छ?
म चाहिँ सुदूरपश्चिम रोयल्सको इन्टायर नै हो, तर दिपेन्द्र सिंह ऐरी चाहिँ अलिक फेभरेट।
सो तपाईँले दिपेन्द्र सिंह ऐरी दाईलाई के भन्न चाहनुहुन्छ यो भिडियोको तर्फबाट? दाईले हेर्नुहुन्छ होला मेबी।
कङ्ग्रेचुलेसन्स होइन, बेस्ट अफ लक अनि better luck for next time.
Thank you, thank you.
Thank you.
जनकपुरले जितेको छ, दाईहरू पुरा सजेर आउनु भएको छ हुन्छ नि, आफ्नो पुरा यो गम्छा गम्छा लगाएर। सो तपाईँलाई कस्तो लागिरहेको छ आजको गेम?
धेरै खुसी र धेरै गर्व भइरहेको छ। हामी हिजो 4 बजे जानकी मन्दिरबाट दर्शन गरे पश्चात हामीले त्यहीँबाट आफ्नो मनमा सोचेको थियो भोलि जनकपुर जित्छ। कतिले भ्रम अब यो कतिले भ्रम हालिदियो थियो, त्यो दुईटा जितिसकेछ, सुदूरपश्चिमको गाडी कोही छैन। लेकिन आज जनकपुरले यति राम्रो खेलिदिएर धेरै राम्रो पर्फर्मेन्स गरेर हाम्रो एकदम मन खुसी भएछ। जितले हामी कप अब जानकी मन्दिर भोलिसम्म पुग्नेछौँ।
खेल जनकपुरको बोल्ट्सको नभए पनि पुरा नेपाल समग्रको जित हो गयो। जनकपुर बोल्ट!
तपाईँलाई के भन्नु मन छ? ए फोटो ए, भिडियो खिचिरहनु छ। तपाईँलाई के भन्नु पर्छ?
हामी धेरै खुसी छौँ, हामी जनकपुरले जितेका छौँ भनेर। भोलि हामी कप लिएर जानकी मन्दिर जाँदैछौँ। अनि त्यही हामी सपोर्ट गर्न आएको थियौँ जनकपुरलाई, हिजो नै राति जितेको थियौँ त्यहाँबाट जनकपुरबाट। धेरै खुसी छौँ हामी, धेरै खुसी छौँ, धेरै खुसी,
धेरै खुसी। हामी पनि धेरै खुसी छौँ, जनकपुरबाट हामी आएको थियौँ।
Thank you so much.
खेलको कुरा हेर्नु।
खेलको कुरा हेर्छौ मेरो?
हेर्छु नि दाइ।
जनकपुर सपोर्टमा कसको सपोर्टमा?
हजुर, म सुदूरपश्चिमको।
ठिकै छ, सुदूर जनकपुर भाइ भाइ। Thank you so much भाइ, thank you.
Sudurpashchim.
Janakpur आन बान शान, जनकपुर हाम्रो आन बान शान हो। आज जनकपुर जितेर पुरा नेपालले चिनाइदिएको छ मधेस प्रदेश भनेको के हो भनेर।
सही सही सही, ल दामी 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 ल।
जनकपुर 2080मा पनि विजेता छ र 2081मा पनि विजेता हुनेछ।
ए, हेर्नु छ। आज कस्तो लाग्यो तपाईँलाई गेम?
एक्साइटिङ थियो जनकपुर, सोचे भन्दा एक्स्ट्रा नै थियो जनकपुर।
तपाईँ सुदूरपश्चिम सपोर्ट गर्नु भएको थियो?
जनकपुर।
कस्तो लाग्यो सुदूरपश्चिमको गेम?
पश्चिमको गेम चाहिँ अनएक्सपेक्टेड भयो, सोचेको थिएँ अब त्यत्रो टार्गेट हुँदैन, अब 200सम्म चाहिँ अब एक्सपेक्टेड विनोद भण्डारीले अब त्यति टिकिसकेपछि हार्नुहुन्छ भन्ने सोच लागेको थियो, तर होपफुल्ली जितिहाल्यो जनकपुरले।
सो तपाईँलाई आजको टर्निङ पोइन्ट चाहिँ कहाँ लाग्यो?
मलाई टर्निङ पोइन्ट लाहुरे मिलन दाको ब्याटिङ।
सही हो, thank you so much brother.
Hello.
Hello hello.
Hello दाइ, big fan.
Thank you so much. तपाईँलाई आज कसको सपोर्ट गर्दै हुनुहुन्थ्यो?
आज जनकपुरको थियो दाइ।
जनकपुर सपोर्टर। जनकपुरको गेम तपाईँलाई टर्निङ पोइन्ट कहाँनिर लाग्यो?
टर्निङ पोइन्ट त अस्ति दुईचोटि हारेको थियो, त्यो नै टर्निङ पोइन्ट हो है।
हजुर।
आज कस्तो मजाले खेलाइ खेलाइसक्यो हेर्नु त, दुईचोटि हारे जस्तो गरिदियो। आज फाइनलमा आएर जनकपुरलाई चाहिँ घर सुदूरपश्चिमलाई चाहिँ सर्लक्क घर पठाइदियो।
ए, तपाईँले झन्डा नै बोक्नु भएको छ?
झन्डा नै भएको छ।
वाउ, जितेछ बे जितेछ हो। सही सही।
तपाईँ कहाँबाट आउनुभएको?
म जनकपुरभन्दा अलिकति परतिर हो, इटरी।
इटारीबाट?
हजुर।
इटारीबाट कहिले आजै आउनुभयो, बिहान आउनुभयो कि हिजो आउनुभयो?
होइन, हिजो बेलुकादेखि हिँड्ने हो दाइ, हिँड्दै हिँड्दै आयो।
सही हो। साँच्ची साँच्ची मलाई रियलमै?
साँच्ची साँच्ची हो।
ए, बोकेर हिँड्नु भएको थियो।
हजुर।
तपाईँ लिफ्ट माग्दै आउनु भएको थियो भनेपछि कि के?
होइन, आफ्नै बाइकमा आएको।
आफ्नो बाइकमा हिँड्दै आएको।
आफ्नो बाइकमा हिँड्दै हिँड्दै।
सही हो, सही हो। Thank you so much. तपाईँ यहाँ कति भयो यो झन्डा बेचेर बस्नुभएको?
यो 15 गतेबाट हो सुरु भएको, आज पुस 6 गतेसम्म लगातार आइरहेछ।
सो यो एनपिएलले गर्दा तपाईँलाई कतिको फाइदा भयो?
फाइदा मलाई ठिकै ठिकै भइरहेछ, घर चलिरहेछ खर्च।
सो तपाईँले यो 15-20 दिन अथवा एक महिनाको इन्टरभलमा तपाईँले कति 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 जति झन्डा बेच्नुभयो होला?
मैले लगभग 300 जति बेचेँ होला।
सो ओभरअली राम्रै भयो होला पैसा चाहिँ।
राम्रो छ।
कति कमाउनु भयो?
कमाइ त अब एक भएको छैन, अब हिसाब अब दिनमा त्यही हो, 1500 2000 हुन्थ्यो।
यतिदेखि यतिसम्म भन्दाखेरि हो? ए हजुर।
अब त्यो जोड्यो भने कति हुन्छ त्यो जोड्नु पाइएछ, समय मिलेको छैन। जे होस् ठिकै भइरहेछ।
सो तपाईँले एनपिएलको यो अर्गनाइजरलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै राम्रो बधाई छ, खुसी छ, म पनि खुसी छु, उहाँहरूलाई पनि खुसी होस् भन्ने चाहन्छु।
हस्, धन्यवाद। जनकपुर यता नेपालको झन्डा लगाएर आइरहनु भएको रहेछ हुन्छ नि। तपाईँलाई ओभरअली आजको गेम कस्तो लाग्यो?
गेम त सबैभन्दा म प्रथम यो भन्न चाहन्छु, म जनकपुरको छु, त्यसैले जनकपुरको सपोर्ट गरिरहेको छु।
हजुर। हजुर।
तर कोही हारोस् कोही दुखोस्, यो गालीहरूभित्र यो सिस्टम मलाई धेरै खराब लाग्यो। म यति क्रेज भएर जान्छु, आजसम्म कुनै विपक्षी टिमलाई मैले केही भनेन, किनकि ट्रफी भनेको हाम्रो देशमा बस्ने चिज हो।
हजुर।
इन्टरनेसनल म्याच छैन न कि बाहिर गइहाल्छ।
हजुर।
जे भयो नि मजाले गेम भनेको इन्जोय गर्नु।
हजुर।
हामीहरू फुल इन्जोय गरेछु।
हजुर।
त्यो टिममा पनि यो टिममा पनि, भले जनकपुर पक्षले गएछु।
Janakpur is always winner. First trophy कसको?
जनकपुर बोल्ट्स।
फर्स्ट ट्रफी कसको? जनकपुर।
हुन्छ, भन्नुहोस् न।
यतिकै भन्न चाहन्छु दाइ।
ओके, तपाईँलाई आज कस्तो लागेको छ जितेर?
खुसी त छ, एकदमै।
खुसी लागिरहनु भएको छ?
100वटा कल त गाउँबाट आइहालेँ। मलाई
बधाई दिनुभएको छ। गाउँ पुरै खुसी हुनुहुन्छ जनकपुर।
पुरै खुसी।
सो यो खेल मात्र नभइकन एउटा यो महोत्सव जस्तो भइरहेछ होइन?
त्यो त छ।
जनकपुरमा।
त्यो छ। अब यस्तो छ नि दाइ, धेरैजनाले जनकपुरबाट आइरहेछ, कसैलाई टिकट नभएर त्यहीँबाट सबैजनाले बधाई पनि दिए। अब टिकट नपाएर अब म त साथीहरूबाट, मलाई आफै टिकट थिएन नि, यो खल्तीले पुरै बर्बादै गरिदिएछ, 2 मिनटमा टिकट खत्तम। हामीहरूले साथीको एक्स्ट्रा टिकट लिएर गए आएछु, उनीहरूलाई थाहा छ यो जानै पर्छ होला नि, त्यसैले साथीले टिकट दिए अनि मैले छिरेँ।
सो तपाईँले के भन्न चाहनुहुन्छ पुराको पुरा यो एनपिएल हेरेर बस्ने दर्शकलाई?
सबैलाई धन्यवाद दिन चाहन्छु, सबैले सहभागी भएकोमा। यस्तै क्रेज अगाडि पनि बनोस्।
हजुर।
तर यो सिटिङहरू अलि बढाउनु पर्यो।
हजुर।
कसैलाई यो होइन कि टिकटको बिना जानु पर्यो।
हजुर।
त्यही हो दाइ।
Thank you. Thank you so much. जनकपुरको फ्यान, तपाईँलाई आज गेमको बारेमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम राम्रो। सबजना राम्ररी खेल्नुभयो, सब प्लेयरहरू।
हजुर।
दुवै टिम, अनि म्याच पनि यस्तो हुनु पर्यो, पुरै इन्टरटेनमेन्ट भयो।
यो जित चाहिँ धोती मधेसी बिहारी भन्नेको मुखमा तमाचा हो के?
सही सही।
यो जित चाहिँ उनीहरूको मुखमा तमाचा हो, छुट्याउनेको मुखमा तमाचा। यही हो जित, हामी त्यही भन्न चाहन्छौँ बस।
सीता मैया की, जनकपुर धाम की, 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 सीता मैया की।
दाइ, तपाईँलाई आज गेम कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो।
हजुर।
होइन, जुन सुदूरपश्चिमाञ्चलले खेल्यो त्यही अवस्थामा हाम्रो जनकपुरले खालि ग्राउन्ड चौका हानेछ, छक्काको त कुरै छोडिदिनुहोस् ओ दाजु।
तपाईँलाई आज गेम बवाल लाग्यो?
ढौवा सधिसक्यो दाइ।
हजुर हजुर।
हो, गेम भनेको यस्तो हेर्नुपर्ने त सानोतिनो गेम होइन, ठुलो गेम थियो।
ठुलो गेम
हो, ठुलो गेम हो।
हजुर।
धेरै राम्रो लाग्यो गेम हेरेर।
तपाईँलाई के भन्न मन छ अडियन्सलाई?
होइन छैन, राम्रोसँग खेलोस्, अझै हाम्रो नेपालको क्रिकेटरहरू राम्रोसँग प्रगति गरोस्, अर्को टिमलाई अर्को सालमा अरू टिमलाई दियोस् या जनकपुरै ल्याओस्, हामीहरूलाई केही सरोकार छैन दाइ।
हस्, धन्यवाद।
Thank you.
एकछिन, एकछिन। हामी चाहिँ यहाँ जनकपुरको फ्यान्सहरूको माझमा छौँ होइन।
हजुर।
सो तपाईँहरूले आज गेम जित्नु भएको छ, एनपिएल जित्नु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ?
हामीहरूलाई धेरै नै खुसी लागिरहेको छ। हामीले खल्तीमा टिकटको लागि त्यो गरेका थियो होइन, हामीले टिकट पाएनौँ। हामी बाहिरबाट पनि हेरेर यति खुसी छौँ, हामी पुरै खुसी छौँ।
ब्ल्याकमा लिएर 2000 तिरेर हामी त्यहाँ भित्र गएर हेरेर हामी आफ्नो मधेस प्रदेश जनकपुर।
जनकपुर हामी फर्स्टमा होइन लास्टमा हेरेको छौँ।
ल तपाईँलाई के भन्नुहुन्छ?
अमन शाह।
तपाईँलाई के भन्नुहुन्छ?
आशिक खान। सोनु कुमार शाह।
सही, सही।
सिधा कुरा बाघ डरायो। बाघलाई खायो, जनकपुर आयो, बाघ सेलायो।
घर पालुवा मानव, घर पालुवा मानव।
ल, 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 ल।
जनकपुर आयो, बाघ सेलायो।